सहकारी ठगी प्रकरणमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेट्न विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू कारागार धाइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि बुधबार नख्खु कारागार पुगेर रविलाई भेटेका छन्। रविलाई भेटेर बाहिर निस्किएका दाहालले रवि दुब्लाएको र अनुहार पनि कमजोर देखिएको बताए। दाहालले रवि विरुद्धको राजनैतिक प्रतिशोध विरुद्ध आवाज उठाउने समेत बताए। माओवादी अध्यक्ष दाहालले रविलाई भेटेको विषयलाई लिएर सत्तारूढ काङ्ग्रेस र एमालेका नेताहरूले टिप्पणी गरेका छन्। काङ्ग्रेसका महामन्त्री गगन थापाले रविलाई भेट्न पूर्व प्रधानमन्त्रीहरूको दौड चलिरहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै 7वटा अदालतले छाड्न अस्वीकार गरेको अभियुक्तलाई भेट्न पूर्व प्रधानमन्त्रीहरूको दौड चलेको बताए।
नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू भए, आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला। तर एउटा अदालत होइन, सातवटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको आला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। अनि त्यही अर्को एउटा नेपाली नागरिक त्यही कसुरमा छविलाल भन्ने अर्को नागरिक छ भन्ने कुरा सम्झनामा पनि छैन।
त्यस्तै यता एमाले नेता महेश बस्नेतले पनि माओवादी अध्यक्ष दाहाल र रासोपा सभापति रवि दुवैलाई व्यङ्ग्य गर्दै सहकारी ठगीको आरोप खेपिरहेका रविले जेलमुक्त गराउन नानीका बालाई कारागारमै बोलाएको भन्दै टिप्पणी गरेका छन्। सहकारी ठगीको आरोपमा जेलमा रहेका लामिछानेलाई स्मार्ट ठगको संज्ञा दिँदै बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नो not अगेनको नारासहित स्मार्ट ठगले हिजो बा, देउबा र नानीका बालाई राजनीतिबाट निकाल्छु भन्दै विडम्बना आज उल्टै जेलमुक्त गराउन नानीको बालाई नै नख्खु कारागारमा बोलाएछन्। त्यति मात्र होइन, बस्नेतले माओवादी अध्यक्ष दाहाललाई लक्षित गर्दै तीव्र ओह्रालो यात्रामा रहेको पार्टी बचाउन र आफूलाई चर्चामा राख्न जस्तोसुकै हरकत र स्टन्टबाजी गर्न थालेको समेत बताए। एउटा क्रान्तिकारी नेता कसरी पतनको चरम तहमा पुग्छ भन्ने ज्वलन्त उदाहरण माओवादी अध्यक्ष दाहाल रहेको टिप्पणी गरेका छन्। यसअघि रूपन्देही कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेलाई गत शनिबार मात्र नख्खु कारागारमा सारिएको छ। उनी रूपन्देहीमै हुँदा साउन 22 गते पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई कारागार पुगेका थिए। भट्टराईले रविलाई कारागारमा न्यूनतम मानवाधिकार समेत नदिलाइएको बारे बोलेका थिए, जसका कारण राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन गर्न रूपन्देही कारागार पुगेको थियो। अहिले ललितपुरको नख्खु कारागारमा रहेका रवि लामिछानेको स्वास्थ्यमा समस्या आएकोले स्वास्थ्य जाँच भइरहेको छ। उनीमाथि राजनैतिक प्रतिशोध साधिएको रासोपा सहितका प्रतिपक्षी दलहरूको आरोप छ।